हेलो एभ्रिवान, आज चाहिँ हामीले नेसनल हेल्थ पोलिसी 1991 को बारेमा चाहिँ हामीले केही कुराहरू डिस्कसन गर्न जाँदैछौँ। अब यो नेसनल हेल्थ पोलिसी 1991 को चाहिँ अब पोलिसी कन्टेक्स्ट कस्तो थियो, कस्तो कन्डिसनमा चाहिँ यो नेसनल हेल्थ पोलिसी आएको थियो भन्ने कुरा बुझौँ। National Health Policy is prepared by first elected government of Nepal after people's movement fulfill the political commitment and people expectation. यो चाहिँ कति बेला आयो भन्दाखेरि जुन हाम्रो फर्स्ट इलेक्टेड गभर्मेन्ट अफ नेपालले चाहिँ के गर्यो भन्दाखेरि एउटा पिपुलको चाहिँ एक्सपेक्टेसनलाई फुलफिल गर्नको लागि, पोलिटिकल कमिटमेन्टलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ यसले यो नेसनल हेल्थ पोलिसी चाहिँ प्रिपेयर गर्यो। अनि यसमा अर्को के हुन्छ भन्दाखेरि यसले चाहिँ प्राइमरी हेल्थ केयरको इलिमेन्टहरूलाई चाहिँ एडप्ट गर्नको लागि पनि नेसनल हेल्थ पोलिसी 1991 बन्यो। अनि अर्को रिजन भनेको के हो भन्दाखेरि अब हामीले हेर्दाखेरि चाहिँ त्यति बेलाको कन्डिसनमा चाहिँ त्यो पपुलेसनको हेल्थ स्ट्याटस चाहिँ एकदमै पुवर थियो। अब सिडिआर भने सिडिआर चाहिँ 16 पर थाउजन्ड, हजारजनामा चाहिँ 16जनाको चाहिँ के हुने, क्रुड डेथ हुने जस्तो कुराहरू भयो। अनि त्यसपछि CBR 41 per thousand, अनि child mortality rate 107 per thousand, maternal mortality rate 8.5 per thousand, अनि त्यस्तै mortality rate of children below 5 years 197 per thousand। यसले के इन्डिकेट गर्छ भन्दाखेरि त्यति बेलाको चाहिँ पपुलेसनको हेल्थ स्ट्याटस एकदमै पुवर थियो भनेर इन्डिकेट गर्छ। अनि त्यस्तै भनेको अर्को भनेको चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर चाहिँ एकदम कमी थियो, एकदमै इनएडिक्वेट मात्रामा थियो। अब यहाँ डेटाहरू हामीले हेर्न सक्छौँ। त्यसमा चाहिँ अब रुरल एरियामा चाहिँ 1,68,000 पिपलको लागि चाहिँ जम्मा एउटा हस्पिटल अभाइलेबल थियो। अनि त्यस्तै अब 92,000 पिपलको लागि चाहिँ वान डक्टर अभाइलेबल, अनि 4,000 पिपलको लागि चाहिँ एउटा हस्पिटल बेड। अनि त्यस्तै अब रुरल रेसिडेन्टमा चाहिँ 24,000 पिपलको लागि एउटा हेल्थ पोस्ट। यो चाहिँ के देखिन्छ भन्दाखेरि यसले चाहिँ एकदमै इनएडिक्वेट हेल्थ इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै इनएडिक्वेट थियो भनेर देखिन्छ। अनि अर्को भनेको चाहिँ प्राइमरी हेल्थ केयर सर्भिस चाहिँ पनि इनएडिक्वेट थियो। अनि पोलिसिजहरू चाहिँ अर्बन सेन्ट्रिक, अर्बनलाई मात्रै फोकस गरेर बनाइएको थियो। अनि प्लान्स र प्रोग्रामको विक इम्प्लिमेन्टेसन, अनि मोनिटरिङ एन्ड इभ्यालुएसन चाहिँ के एकदमै पुवर मोनिटरिङ एन्ड इभ्यालुएसन थियो। रिसोर्सेसहरू सबै सेन्ट्रलाइज भएका थिए र स्टाफहरूको सर्टेज थियो। यिनै यिनै कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब पपुलेसनको स्ट्याटस, के पपुलेसनको हेल्थ स्ट्याटस एकदमै डिग्रेड भयो। त्यसैले गर्दाखेरि नेसनल हेल्थ पोलिसी 1991 चाहिँ आयो। अनि हामी चाहिँ पोलिसी कन्टेक्स्ट यति बुझ्यौँ होइन। त्यसपछि चाहिँ हामी जान्छौँ अब पोलिसी कन्टेन्टमा। अब यो पोलिसी कन्टेन्टमा चाहिँ अब हाम्रो अब्जेक्टिभ के थियो त हेल्थ पोलिसीको भन्ने कुरा हामी बुझौँ। यो हेल्थ पोलिसीको अब्जेक्टिभ भनेको चाहिँ अब हाम्रो चाहिँ बेसिक प्राइमरी हेल्थ सर्भिसेसलाई चाहिँ भिलेज लेभलसम्म एक्सटेन्ड गर्ने। मेजोरिटी कहाँ भन्दाखेरि मेजरली चाहिँ रुरल पपुलेसनहरूमा, जुनले गर्दाखेरि चाहिँ त्यो रुरल पपुलेसनको चाहिँ हेल्थ स्ट्यान्डर्ड अपग्रेड होस्। अब हामी यहाँ पढौँ होइन। To upgrade the health standard of the majority of the rural population by extending basic primary health services up to village level भनेको चाहिँ हेल्थ पोलिसीको अब्जेक्टिभ थियो। त्यसपछि चाहिँ त्यस्तै अब हाम्रो हेल्थ पोलिसीको टार्गेट 2080 सम्म चाहिँ यसको टार्गेट के थियो भन्दाखेरि चाहिँ इन्फान्ट मोर्टालिटी रेटलाई चाहिँ 107देखि घटाएर 50 पर थाउजन्ड, त्यस्तै अन्डर 5 मोर्टालिटी रेटलाई 197देखि 70 पर थाउजन्ड, टोटल फर्टिलिटी रेटलाई 5.8 to 4 per thousand and maternal mortality रेटलाई 8.5 to 4 per thousand and life एक्सपेक्टेन्सीलाई चाहिँ 53देखि 65 इयर्ससम्म चाहिँ लैजाने चाहिँ के थियो भन्दाखेरि टार्गेट थियो। अनि त्यस्तै अब पोलिसी कम्पोनेन्टको कुरा गर्दाखेरि चाहिँ यसमा के के थियो भन्दाखेरि यसले प्रिभेन्टिभ हेल्थ सर्भिसेसलाई चाहिँ फोकस गरेको थियो, जुनमा चाहिँ अब जुनले चाहिँ अब इन्फान्ट मोर्टालिटी, चाइल्ड मोर्टालिटीलाई रिडक्सन गरोस्। जस्तै अब यसले चाहिँ केमा जोड दिएको थियो भन्दा फ्यामिली प्लानिङ, म्याटर्नल चाइल्ड हेल्थमा, immunization, safe motherhood, communicable disease कन्ट्रोलहरूमा चाहिँ के गरेको थियो भन्दा यसले प्रिभेन्टिभ हेल्थ सर्भिसेसलाई जोड दिएको थियो। अनि त्यस्तै अब अर्को प्रोमोटिभ हेल्थ सर्भिस भयो। प्रोमोटिभ हेल्थ सर्भिसभित्र पनि यसले चाहिँ हेल्दी लिभिङहरू प्रमोट गर्ने, जस्तै अब हेल्थ एजुकेसनहरू भयो, जुनमा चाहिँ हामीले अब पब्लिक अवेरनेसहरू चाहिँ हामीले रेज गर्न सक्यौँ। अनि ब्रेस्ट फिडिङमा फोकस गर्ने, आइरन र भिटामिन ए डिफिसियन्सी प्रिभेन्सन गर्ने, ब्यालेन्स डाइटहरू प्रमोट गर्ने, अनि हाइजिन एजुकेसनहरू प्रोभाइड गर्ने, वेस्ट म्यानेजमेन्ट, वाटर सेनिटेसन र फुड इन्फेक्सनहरू गर्ने जस्ता चाहिँ प्रोमोटिभ हेल्थ सर्भिसहरू क्यारिड आउट गर्यो। अनि त्यस्तै अब क्युरेटिभ हेल्थ सर्भिसको कुरा गर्दाखेरि चाहिँ क्युरेटिभ सर्भिसेसहरू चाहिँ सेन्ट्रल, जोनल र डिस्ट्रिक्ट लेभलमा चाहिँ पुऱ्याइन्थ्यो।
त्यसपछि हस्पिटलहरू चाहिँ अब hospital in each district with comprehensive services. Hospital के अरे, इच डिस्ट्रिक्टमा चाहिँ के हुन्थ्यो, एउटा हस्पिटल हुन्थ्यो जुनले चाहिँ कम्प्रिहेन्सिभ सर्भिस प्रोभाइड गर्थ्यो। अनि जोनल हस्पिटलले चाहिँ स्पेसलाइज सर्भिस प्रोभाइड गर्थ्यो। अनि अब त्यस्तै अब हाम्रो बेसिक प्राइमरी हेल्थ सर्भिसेसमा के थियो भन्दाखेरि एभ्री भिलेज डेभलपमेन्ट कमिटीले चाहिँ सब के अरे, एभ्री भिलेज डेभलपमेन्ट कमिटीमा चाहिँ सब हेल्थ हुनुपर्छ भन्ने एउटा नियम थियो, जुनले चाहिँ क्युरेटिभ, प्रोमोटिभ, प्रिभेन्टिभ सर्भिसेसहरू, immunization, family planning, nutrition र डिजिज ट्रिटमेन्टहरूको जस्तो सर्भिसहरू चाहिँ प्रोभाइड गर्थ्यो। त्यस्तै अब 220, 205 कन्स्टिट्युन्सीमा के भएको थियो भन्दाखेरि प्राइमरी हेल्थ केयर सेन्टरहरू इस्टाब्लिस भएको थियो, जुनले चाहिँ इमर्जेन्सी सर्भिस र म्याटर्निटी बेडहरू पनि के गर्थ्यो, प्रोभाइड गर्थ्यो। अनि त्यस्तै अब कम्युनिटीको participation, organization and management, health man power, coordination in health, traditional health services, ड्रगको supply, हेल्थमा resource mobilization in health, health research, regionalization र डिसेन्ट्रलाइजेसन, ब्लड ट्रान्सफ्युजन सर्भिसेसहरू चाहिँ के भयो भन्दाखेरि यसको पोलिसी कम्पोनेन्टहरूभित्र पर्यो। अनि अब नेसनल हेल्थ पोलिसी 1991को स्ट्रेन्थ के थियो भन्दाखेरि यसले चाहिँ मेजरली प्राइमरी हेल्थ केयर सर्भिसमा एक्सपान्सन गरेको थियो, जुनले चाहिँ मेनली चाहिँ रुरल एरियालाई टार्गेट गरेर चाहिँ प्राइमरी हेल्थ केयर सर्भिसहरूको एक्सपान्सन गरेको थियो। त्यस्तै यसले चाहिँ अब डिजिजको बर्डनलाई रिड्युस गर्नको लागि प्रिभेन्टिभ मेजरलाई चाहिँ प्रायोरिटाइज गरेको थियो। अनि डिसेन्ट्रलाइजेसन हेल्थ सर्भिसेसहरूलाई प्रमोट गर्यो। अनि अब अर्को भनेको चाहिँ यसले प्राइभेट सेक्टरहरू, एनजिओ सेक्टरहरूसँग कोलाबोरेसन गर्यो, हेल्थ मेन पावरको डेभलपमेन्ट गर्यो, इन्टरसेक्टरल कोअर्डिनेसन, अनि अर्को supported development of Ayurvedic and other traditional health system. National र इन्टरनेसनल रिसोर्सहरूलाई चाहिँ मोबिलाइजेसन, इन्टरनेसनल रिसोर्सहरूलाई मोबिलाइजेसन गर्यो, प्रमोट गर्यो, रिसोर्स मोबिलाइजेसनलाई प्रमोट गर्यो, including health insurance and the donor contribution. अनि अर्को भनेको चाहिँ हेल्थको रिसोर्समा चाहिँ यसले जोड दियो। अब त्यस्तै अब नेसनल हेल्थ पोलिसी 1991को ड्रब्याक के थियो भन्दाखेरि यसले चाहिँ मेजर चाहिँ यसले चाहिँ प्राइमरी हेल्थ केयरमा मात्रै यसले जोड दिएको थियो। अनि त्यस्तै अब रुरल पपुलेसनमा मात्रै टार्गेट गरेको थियो। यो चाहिँ यसले चाहिँ अर्बन, जुन चाहिँ अब हाम्रो अर्बन एरियामा पुवर हुन्छन्, तिनीहरूलाई चाहिँ नेग्लेक्ट गरेको थियो यो national health policy 1991ले। यो चाहिँ मेनली चाहिँ कम्युनिकेबल डिजिजलाई मात्रै धेरै जोड दिएको थियो भने यसमा चाहिँ एनसिडीहरू चाहिँ नेग्लेक्टेड भएका थिए। यसमा चाहिँ अर्को भनेको चाहिँ अब मिसिङ इस्यु भनेको अब एडोलेसेन्ट हेल्थका कुराहरू, geriatric health, mental health, road traffic एक्सिडेन्टका कुराहरू चाहिँ मिसिङ भएका थिए इस्युहरू। अनि अब विक इम्प्लिमेन्टेसन भयो प्लान एन्ड प्रोग्रामको र अलिकति पोलिटिकल इन्फ्लुएन्सले पनि ह्याम्पर गर्यो। अनि हेल्थ इन्डिकेटरहरूमा चाहिँ के भयो, स्लो इम्प्रुभमेन्ट भयो। सो आजको हाम्रो नेसनल हेल्थ पोलिसी 1991को कुराहरू चाहिँ यति नै रहेको छ। So thank you everyone.